अब अर्को यहाँ हेरौँ, एकजना व्यक्तिले 10% चक्रीय ब्याज दरमा 25,000 2,50,000 2 वर्षको लागि ऋण लिएको छ होइन। ब्याज र ऋण केही काम गर्न उसले ब्याज र ऋण केही कम गर्न उसले एक वर्षको अन्तमा 1,25,000 तिरेछ। यो लोन लियो कति? 2,50,000 2 वर्षको लागि 10%, 10% चाहिँ एनुअल कम्पाउन्ड इन्ट्रेस्टमा। अब यो रिड्युस गर्नलाई, लोन रिड्युस गर्न उसले के गर्यो त? 1,25,000 चुक्ता गर्यो इन्ड अफ the first इयरमा। अब यहाँ के सोधिरहेछ त? अब ऋण चुक्ता गर्न उसले दोस्रो वर्षको अन्तमा कति रुपैयाँ तिर्नु पर्ला? 2 वर्षको अन्तमा चाहिँ उसले कति पैसा तिर्नुपर्छ? How much rupees should he pay to the end of the second year? त अब यो हामीले निकालौँ। अनि यसपछि चाहिँ के सोधेको छ त? 2 वर्षमा उनले तिरेको जम्मा ब्याज पत्ता लगाउनु, टोटल ब्याज कति तिरेको छ त्यो पत्ता लगाउनु पर्यो। यदि उसले ऋण लिएको रकम दोस्रो वर्षको अन्तमा मात्रै तिरेको भए ब्याज कति कम वा बढी तिर्नु पर्थ्यो त्यो पत्ता लगाउनुहोस् भन्यो होइन। उसले ऋण लिएको चाहिँ सालमा एकैपटक पैसा तिरेको भए कति कम वा बढी लाग्छ त्यो निकाल्ने हो। अब यहाँ हामी हेरौँ, यो प्रिन्सिपल कति छ त? पी बराबर छ कति? 2,50,000 छ होइन। प्रिन्सिपल 2,50,000 भयो। रेट अफ इन्ट्रेस्ट कति छ त? 10% छ होइन। त्यस्तै अब यो प्रथम वर्षको अन्तमा उसले चाहिँ पैसा कति दिइदिएको छ त? 1,25,000 रुपियाँ उसले पहिलो वर्षको अन्तमा दिइदिएको छ होइन। यहाँ 1,25,000 उसले रिटर्न गरेको छ। भनेपछि अब उसले पहिलो वर्षको अन्तमा 1,25,000 रिटर्न गरेको छ त पहिलो वर्षको अन्तमा यसको चाहिँ कति पैसा ठ्याक्क ब्याज र यो सामा गरेर आउने रहेछ पहिला त्यो हामीले यसमा निकाल्नुपर्छ। अनि मात्रै दोस्रो वर्षको अन्तमा कति तिर्नुपर्छ त्यो आउँछ। त अब यसमा 8 4 interest in end of first year होइन। त यसको लागि के छ त फर्मुला? PT बराबर P अनि 1 plus R upon 100 into T। यो चाहिँ पावर टी हुन्छ। यो चाहिँ फर्मुला हो कम्पाउन्ड इन्ट्रेस्टको होइन। त अब यहाँ यो के हुने भयो त? हेयर फर्स्ट इयरको लास्टमा चाहिँ तिर्नु छ भने टी कति भयो त? 1 भयो होइन। पी यहाँ दिएकै छ, आर कति छ त? 10% छ। भनेपछि पिटी टोटल रकम कति भयो त? कम्पाउन्ड इन्ट्रेस्ट गरेर यो निकाल्ने हो भने पिटी बराबर के भयो त? पी कति छ त यहाँ? 2,50,000 छ होइन, इन्टु 1 प्लस अनि आर कति छ त? 10% भनेपछि 10 अपन 100 भयो। अनि टी कति छ त? 1 छ। यो गरेपछि हाम्रो कति आउँछ त? 2,50,000 अनि 110 बाट 100 भयो, 1.1 आयो यो भनेको होइन। त अब यो यसलाई क्यालकुलेटरले गर्यो भने तपाईँको कति आउँछ त? यो आउँछ हाम्रो 2,75,000 होइन। पहिलो वर्षको अन्तमा ब्याज र सामा गरेर कति भयो त? 2,75,000 भएछ।
त उसले फर्स्ट इयरमा पेमेन्ट गरेछ लास्टमा कति त? 1,25,000 पेमेन्ट गरेछ। त here for last of second year के हो त? सेकेन्ड इयर प्रिन्सिपल पी बराबर कति भयो त? अब सेकेन्ड इयरको लास्टमा हामीले ब्याज निकाल्नु छ भने प्रिन्सिपल कति आउँछ त? यहाँ हेरौँ, 2,75,000 यसको ब्याज आउँछ। यसले 1,25,000 के गरेको छ त? पहिलो वर्षको अन्तमा तिरेछ। भनेपछि 275,000 माइनस 1,25,000 यसबाट चाहिँ घटाइदिने। यो चाहिँ के भयो त? पीको रूपमा काम गर्ने भयो। भनेपछि एक लाख के भयो त? 50,000 उसको बाँकी भयो। 1,50,000 बाँकी भयो, प्रिन्सिपलको रूपमा काम गर्यो। अब सेकेन्ड इयरमा total amount at end of second year कति भयो त यहाँ? पिटी बराबर P 1 plus R upon 100 T भयो। टी त यहाँ अब एक वर्ष पहिलाको एक वर्षको निकालिसकेको छ, दोस्रो वर्षमा यो टी कति आउने भयो त? वान नै आउने भयो। त पिटी भनेको त्यो निकाल्ने हो। पी कति आयो त? 1,50,000 आयो। अब यहाँ 1,50,000 आयो। अनि त्यस्तै भयो, 1 plus 10 upon 100, यो वान भयो। यो भनेपछि कति आउँछ त? 1,50,000। अनि यो आउँछ 1.1 आयो, होइन? त यो हाम्रो आयो कति? यसलाई क्यालकुलेटरले गऱ्यो भने 1,65,000 आउँछ। अर्थात् कति आयो त? 15,000 ब्याज आयो एक वर्षमा 1,50,000को। भनेपछि दोस्रो वर्षको अन्तमा उसले ब्याज कति तिर्नु, जम्मा रकम कति तिर्नु पर्यो त? 1,65,000 तिर्नु पर्यो। अब यहाँ के हो त? Total amount to pay at end of second year, होइन? कति पे तिर्नुपर्ने रहेछ त? 1,65,000। यो फर्स्ट क्वेसन जुन हाम्रो यो क नम्बरको छ, त्यसको चाहिँ एन्सर के भयो त? 1,65,000 भयो। अब त्यस्तै यहाँ सेकेन्डमा के सोध्यो त? Find the total interest paid by him her in 2 years। अब इन्ट्रेस्ट त्यसले कति तिर्यो त? त्यो निकाल्नलाई के गर्ने त? टोटल उसले तिरेको कति छ र उसले लिएको कति थियो, त्यो तिर्दियो भने, निकाल्यो भने इन्ट्रेस्ट आउँछ। त इन्ट्रेस्ट बराबर के भयो त? टोटल उसले चाहिँ लिएको कति थियो, होइन, पे कति गर्यो भन्नाले यो 1,65,000, 1,65,000 प्लस कति? 1,25,000 बिचमा पे गर्यो, 1,25,000 यति पे गरेको छ। अनि लिएको कति थियो त? 2,50,000। यो भयो। भनेपछि यहाँ कति आयो त हाम्रो? अब यो कति भयो त? 65 अनि 25, 1,65,000, एक लाख यो 25,000 भयो, एक 2,90,000, 2,50,000, 40,000 चाहिँ के भयो त? इन्ट्रेस्ट भयो टोटल 2 इयरमा। त्यस्तै अब यो भनेपछि ख नम्बरको प्रश्नको उत्तर यो हो, होइन? त्यसपछि अब यहाँ यसले के सोध्यो त? If he had paid the loan only at the end of the second year, how much less or more interest should have he to be paid? अब मानौ बिचमा उसले 1,25,000 जुन दिएको छ, त्यो नदिएर सेकेन्ड इयरमै उसले पैसा तिर्ने भए कति पैसा उसलाई तिर्नु पर्थ्यो त? त्यो अब यहाँ हामी निकालौँ हैन। यो भाषा मात्रै मैले इङ्ग्लिसमा लेख्छु, अरू सबै बुझ्नलाई नेपालीमा पनि हुन्छ हैन। त भाषा त यहाँ खासै छैन, म्याथमा भाषा हुँदैन, बनाइदिने हो हामीले, प्रोब्लम सोल्भ गरिदिने हो। त नाउ अब ग नम्बरको खण्डको लागि हैन, फोर this के हुने भयो त? यसको लागि टी कति भयो त? 2 इयर भयो हैन। पी कति भयो त? 2,50,000। अनि पिटी बराबर के हुन्छ त? P 1 plus R upon 100 into T हुन्छ। यो फर्मुला भयो। त यो बराबर कति? 2,50,000 भयो हैन। अनि 1 प्लस are कति छ त? 10 छ हैन। 10 upon 100 to the power 2 भयो। त यो अब गऱ्यो भने 2,50,000 भयो। अब 1.1 टु the power 2 आउँछ। यो भनेको कति आउँछ त? यसलाई हामीले गऱ्यो भने 1.21, 2,50,000 इन्टु 1.21 यो आउँछ। यो गुणन गरेपछि कति आयो त हाम्रो? 3,02,500 यति आरएस भयो हैन। त अब यसले थर्ड नम्बरमा यहाँ प्रश्नमा सोधेको छ, यहाँ घुमाइदिएको हुन्छ, यो होइन कि सिधै बनाइदिने। यसले के सोध्यो? How much less or more interest should have he to paid. यो कति बढी वा कम इन्ट्रेस्ट पे तिर्नुपर्छ त्यो निकाल्नु छ होइन। पैसा नदिएको भए कति हो त्यो होइन कि इन्ट्रेस्ट कति बढी तिर्नु पर्यो त्यो निकाल्नु छ। त अब पहिलाको हाम्रो चाहिँ ब्याज कति छ त? इन्ट्रेस्ट कति छ? 40,000 छ। यसमा इन्ट्रेस्ट कति आयो भन्नाले 2,50,000 हो भनेपछि इन्ट्रेस्ट यहाँ कति आयो त? 52,500 होइन। यो केसमा इन्ट्रेस्ट कति आयो त? यो हाम्रो 3,02,500 माइनस 2 लाख, यो कति भयो त? 50,000। यो गऱ्यो भने 52,500 त यो आयो। त यो भनेपछि कति मच चाहे लेस, मच भयो होइन। मच इन्ट्रेस्ट is कति? अब यो 40,000 छ, यो कति आयो त? 52,000 इज कति भयो त? यो 52बाट 40 भयो भनेपछि 12,500 more than more कति भयो त? इन्ट्रेस्ट 12,500 मोर भयो। त यो हाम्रो ग नम्बरको एन्सर भयो। यति सजिलो छ यो होइन। अब यसमा अब यहाँ हेरौँ, अर्को प्रश्न छ। यो मैले नेपाली इङ्ग्लिस दुवैमा मिल्ने गरी एकदम सम्झाएर भनिदिन्छु। यो सलिड, यो चाहिँ सलिड अब्जेक्ट छ होइन, अर्धव्यास भएका, एउटै अर्धव्यास भएका बेलना र एउटा सोली मिली बनेको छ होइन। बेलनाको उचाइ के दियो यहाँ, यो हेरौँ।